Hello everybody, namaste. This is me, Jyoti Khadka, back again with the same spirit, with the same energy. तर आज हाम्रो सेट अलिकति फन्नी हुने मोडमा छ होइन। लेटेस्ट लेटेस्ट इन्टरभ्यूहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टच दिँदा दिँदै होइन, मेबी दर्शकवृन्दहरूलाई यो भेरिएसन पनि मन परेको छ जस्तो लाग्छ मलाई। हामीलाई हेर्न सक्नुहुन्छ युट्युबमा, हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ मिसन एन्टरटेनमेन्ट सर्च गरेर, अनि हामीलाई देशभरिका विभिन्न टेलिभिजन च्यानलहरूमा हेर्न सक्नुहुन्छ। And you can hit like button of our Facebook page as well. र हामी निम्त्याउने गर्दछौँ तपाईँहरूले नै मन पराउनु भएका विभिन्न एकदमै चर्चित अनुहारहरू, चर्चित स्वरहरूलाई भनेर भन्न चाहन्छु म। एन्ड मेबी तपाईँहरूले गेस गरिसक्नु भएको छ। ओके, म उहाँको नाम भन्दिनँ, उहाँको क्रिएसन भन्यो भने चाहिँ everybody will be shouting out the name, right? Okay, that is एउटा वर्ड भन्छु म, viral. Okay, I think I'm hearing that. Yes, louder. We have the singer of Viral भइदियो। तर यो भन्दा पछाडि उहाँको धेरैवटा आइडेन्टिटी छ, उहाँको एकदम धेरैवटा स्टोरिज छ, सानो सानो स्टोरिज आज हामी प्लट गरेर फनटकलाई आज धेरै फन्नी बनाउने छ। हामीसँग हुनुहुन्छ आज मानस राजजी। मानस राजजीलाई स्वागत गरौँ फनटकमा। स्वागत छ मानस Rajji.
Thank you very much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मभन्दा तपाईँ धेरै फनी हुनुहुन्छ जस्तो।
I hope so. र मानस राज मात्रै छ होइन, यो सिङ्गरमा पनि प्रायः चाहिँ हजुरको सर नेम जुन छ त्यो रिभिल भएको छैन। आज फनटकको मार्फतबाट चाहिँ मानस राजजीको सरनेम पनि थाहा हुनु पर्यो हामीलाई।
रिभिल भइसकेको छ, एउटा दुईवटा इन्टरभ्यूमा सोध्नु भएको छ मलाई होइन, त्यसपछि तर कतिलाई याद छैन, त्यो इन्टरभ्यू हेर्न पनि पाउनु भएको छैन होला। मेरो सरनेम चाहिँ थर चाहिँ बोहरा हो, तर मैले लेख्दाखेरि चाहिँ लेख्दिनँ मानस राज।
ओके, मानस राज मात्रै लेख्नुहुन्छ।
मानस राज मात्रै किन लेख्छु भने यसको नि एउटा कथा छ, अहिले पछि कुरा गरौँला।
Okay, what's that story? Okay, अहिले चाहिँ केमा व्यस्त हुन्छ भनिदिइहाल्नुहोस्।
अहिले चाहिँ भाइरल भइदियो, एकदमै 1 करोड भ्युज नाग्यो होइन, एकदमै छोटो समयमा, एकदमै छोटो समयमा 2.5 महिनामा एकदमै रेकर्डै भयो।
ओके, ये
धेरैले फोन गर्नुहुन्छ, एकदमै रेकर्ड भयो। फिल्मको भन्दा बाहिरको यसरी सोलो गरेको चाहिँ एकदमै यति छोटो समयमा 1 करोड भएको चाहिँ सायद यो फर्स्ट हो कि भन्नुहुन्छ, बट I don't know है। तर त्यो हिसाबले चाहिँ अब इन्टरभ्यूहरू, प्रोग्रामहरू अलिअलि अब धेरै ठाउँबाट मान्छेहरूले खोजिरहनु भएको छ, सिङ्गरहरूले चाहिँ काम गर्न चाहिरहनु भएको छ, उहाँहरूसँग कुरा गऱ्यो, उहाँहरूको लागि गीत बनायो होइन।
Okay.
फिल्महरूमा पनि कुरा भइरहेछ, फिल्महरूको लागि पनि गीतहरू बनाउने काम सुरु भएको छ, पहिला पनि बनाएकै हो होइन, यस्तै छ।
सो भनेपछि भाइरल भइदियो 1 crore views, that is not a joke, because तपाईँले भन्नुभएको जस्तै अपार्ट फ्रम मुभी अनि अपार्ट फ्रम त्यो ठुलो सिङ्गर, एकदम रिनाउन्ड सिङ्गरसँग नजोडिएको नाम भाइरल भइदियो चाहिँ 1 करोड भ्यू भएको छ। सो यो भ्यू हुनुमा यसको पछाडि पनि धेरै रिजन्सहरू हुन्छ नि त, तपाईँहरूको टिमको मेहनत, भिडियोदेखि लिएर लिरिक्सदेखि लिएर एभ्रिथिङ होइन। सो सुटिङको कुराहरू चाहिँ कति कुरा अनरिभिल छ के। सो एकदम कन्सेप्ट पनि राम्रो छ, दर्शकहरूले रुचाइदिनु भएको छ, त्यसको बारेमा केही हामीलाई सेयर गर्नुहोस् न भाइरल भइदिएको भिडियोको बारेमा।
गीत बन्यो होइन, गीत बनेपछि मैले सबिनसँग कुरा गरेँ, उसले ऊ एग्री भयो। त्यसपछि काम सुरु भयो, उसले कन्सेप्टहरू बनाउने, सल्लाह गर्ने हामी, त्यसपछि कुराहरू गर्दै जाने। अनि हामी सुटमा गयौँ, उनीहरू प्र्याक्टिस गर्यो, 1.5 महिना जति उनीहरू प्र्याक्टिस गर्यो डान्सको होइन ग्रुपमा। त्यसपछि सुटमा गयौँ हामी दसैँ अगाडि। अनि दसैँ अगाडि सुटमा गयौँ, 3 दिन सुट गऱ्यौँ। 3 दिन सुट गरेपछि अनि उसले जोडेर अलिकति हेरेछ होइन, त्यसपछि मलाई देखायो, दाइ हेर्नु राम्रो भएन हेऱ्यो।
Okay.
त्यसपछि 3 दिन सुट भइसकेको छ, राम्रो भएन भन्छ। अनि यसो हेरेको हुनु पनि हो, त्यो ड्रेसअपको कुराहरू होइन, त्यो म्याच नगरेको, त्यो स्टेपहरू त्यो सिङ्क नभएको, त्यो कतिपय कुराहरू चाहिँ देखियो, पोइन्ट आउट हुने गरेर देख्यो। यतिकै भिडियोमा पनि तपाईँ गीत चल्छ मलाई थाहा छ, गीत राम्रो छ होइन उसले भनेको त्यो बेलामा, तर I don't know मैले सोचेको जस्तो हुँदैन होला, के गर्ने, हामी पछि फेरि गरौँ दाइ, बरु म पनि केही गर्छु, म पनि केही
Oh. एक्स्ट्रा एफोर्ट लाउन रेडी हुनुभयो। ओके।
गर्छु बरु होइन, म पनि अलिअलि भए पनि इन्भेस्ट गर्छु, म केही जिम्मा लिन्छु, राम्रो गरौँ दाइ भनेपछि मलाई पनि ठिक लाग्यो। तर बोर लाग्यो त्यो बेला। मैले चाहिँ फेरि सबलाई भनिसकेको थिएँ होइन, मेरो गीत चाहिँ के फुलपातीको दिन आउँछ है भनेर युट्युबमा सबले भनेर फोन गरेर खोइ त गीत आएन भनेर अनि त्यो बेलामा टाल्यो।
भिडियो रेडी भइसक्यो भनेर। ओके।
अनि त्यसपछि सुटिङ सकेन, त्यसपछि यस्तो भयो उस्तो भयो भनेर लाग्यो। त्यसपछि दसैँ सकियो, अनि बिचमा चाहिँ बोर भइरहेछ होइन, त्यो दसैँ नै खल्लो भयो क्या यो पालिको दसैँ चाहिँ। त्यसपछि तिहारमा फेरि उनीहरू दसैँ तिहारभन्दा अगाडि केही समय एक हप्ता जति फेरि प्र्याक्टिस गर्यो उनीहरूले, अनि हामी फेरि सुटमा गयौँ। त्यसपछि 5 दिन जति त्यो दिन सुट गऱ्यो। हाम्रो अलिकति धेरै दिन लाग्यो किनभने हाम्रो त्यो सिफ्टिङहरू छ नि, त्यो याद गर्नु होला भिडियोमा पनि एकैचोटि डाँडामा आउँछ, त्यसपछि एउटा छतमा आउँछ, त्यस छाता भएको एकदम कहाँ हो कहाँ आउँछ, हेर्दाखेरि थाहा हुन्न, त्यो मलाई चाहिँ थाहा छ कहाँ कहाँ भनेर होइन।
Oh yeah. Oh yeah. Oh. हजुरलाई थाहा छ त्यो पीडा, म यहाँ यहाँ पुगेको थिएँ।
अनि त्यसपछि त्यो बाटोमा आउँछ धुलोमा होइन, त्यसपछि अनि पानीपुरीको कुराहरू आउँछ, त्यो धेरै सिफ्ट हुनाले पनि अलिकति टाइम लाग्यो, रमाइलो पनि भयो। अनि सुटिङका रमाइलो कुराहरू पनि भन्छु म, केही केही कुराहरू चाहिँ एकदम रमाइलो छ क्या। त्यो भन्दाखेरि सायद अब बिहाइन्ड the scene पनि आउँछ सायद चाँडै नै, सायद अब हाम्रो इन्टरभ्यू आउन्जेल चाहिँ आइसक्नु पनि सक्छ, त्यसमा पनि केही कुराहरू आउँछ होला, तर एकदम रमाइलो पनि भएको थियो।
ओके। ओके। ओके, भनेपछि अनि हाम्रो यो मोडलवाला जुन फिमेल मोडल हुनुहुन्छ नि, उहाँको बारेमा पनि रोचक केही तथ्य छ भन्ने मैले सुनेको थिएँ। फन्टको दर्शकवृन्दहरूलाई पनि त्यो सुनाइदिनु हुन म अनुरोध गर्दछु।
मेरी खत्री है, I don't know भन्नुहुन्छ कि हुँदैन, तर अब अहिलेसम्म त भन्नुहुन्छ होला सायद।
Because video आइसक्यो and everybody knows.
भिडियो आइसक्यो होइन, करोड पनि लागिसक्यो होइन, अहिलेसम्म त थाहा पनि भइसक्यो होला जस्तो लाग्छ।
Yeah.
उनले चाहिँ घरमा नभनिकन, ड्याडलाई नभनिकन भिडियो गरेको कि, किनभने ड्याड चाहिँ वकिल हुनुहुन्छ होइन, अन्त म पनि चिन्दिनँ, एकदमै राम्रो मान्छे हुनुहुन्छ अरे होइन, तर यस्तो कुराहरू त्यो मिडिया हाम्रो काम जस्तो भनौँ न अलिकति मन नपर्ने होइन कि, तर ऊ पनि ल पढ्दैछ, पढाइमै फोकस गरोस् भन्ने उसको फ्यामिलीको विशेष गरी ड्याडको चाहिँ एकदम चाहना के।
Okay. मन पर्दैन। ओके। चाहना, राइट।
तर अब उसलाई चाहिँ डान्समा इन्ट्रेस्ट होइन, त्योभन्दा अगाडि एउटा गीत पनि एउटा डान्स आएको छ उसको सबिनसँगै अनि सबिनासँग भएको एउटा डान्स मैले हेरेको थिएँ।
ओके।
त्यसपछि के गर्ने के गर्ने, उसले एकदमै त्यो लुकाई लुकाई एकदमै हुन्छ नि घरमा एकदमै म्यानेज गर्यो होइन, नभने अब कसरी गर्यो I don't know है, एकदम It's great, म भए सक्दैन होला सायद, एकदम म भए सक्दैन होला, किनभने घरमा त्यसरी 11 दिन सुट छ गरियो होइन, 11 दिन त गाह्रो हुन्छ नि घरबाट निस्किन, बिहान 6 बजे 7 बजे निस्किनु परेको छ, राति 7-8 बजे पुगेको छ, त्यसपछि अनि प्र्याक्टिसको टाइम छ 1.5-2 महिना, कसरी म्यानेज गर्यो होइन, एकदम एकदमै थाहा छ नि मलाई, तर एकदमै राम्रोसँग गर्यो।
नभनिकन। ओके, त्यही त। Okay, clap for her. त्यही त।
त्यसपछि त्यो एउटा कुरा चाहिँ मलाई पनि अहिले त थाहा पाउनु भयो होला जस्तो लाग्छ, यदि थाहा पाउनु भएको भए गाली नगर्नु होला, गाली नगरिदिनु होला, एकदम उसको पनि एकदम इफोर्टले गर्दाखेरि गीत राम्रो भएको आज होइन।
Here is a message from the singer. Yeah, definitely. Okay, so हामी त्यो रिक्वेस्ट गर्दै उहाँको पूजनीय पितालाई अर्को क्वेसनतिर जाउँ होइन। सो यो भिडियो भाइरल भैदियो, भिडियो यो जुन यो वर्ड छ नि पिक गर्नुभएको छ क्या, एकदम एकदम क्याची वर्ड छ क्या भाइरल। यो वर्ड चाहिँ कसरी सेलेक्ट गर्नुभयो लिरिक्स लेख्दाखेरि चाहिँ मानस राजजीले?
यस्तो भयो, मलाई चाहिँ सुरुदेखि नै मैले जहिलेदेखि लेख्न थालेँ त्यो बेलादेखि नै केही डिफ्रेन्ट के डिफ्रेन्ट तर हाम्रो सोसाइटीमा युज हुने होइन, हामीले डेली लाइफमा युज हुने टाइपको गरौँ, त्यो टाइपको त्यो चाहिँ मेरो बसेको छ क्या दिमागमा होइन।
Okay.
अनि पहिला पहिला गरेको गीतहरू पनि त्यो प्लान त्यो ट्राई गरेको छु मैले, अनि यसमा पनि मैले त्यही प्लान गरेको हो।
Okay.
के भयो भने अब पछिल्लो समय अब सोसियल मिडियामा धेरै कुराहरू भाइरल भइरहेछ कि, तरकारीवालेको फोटो पनि भाइरल भइरहेछ भयो नि होइन, त्यसपछि चियावालाको पाकिस्तानको होइन, अनि त्यो सँगसँगै त्यो कतिपय कुराहरू होइन, कतिपय कुराहरू।
Yeah, right. Yes. Oh. चियावाला। यस। त्यसपछि हाम्रो सुमनसँगको त्यो यस
अनि एकचोटि दार्जिलिङतिरको एउटा इस्यु पनि एउटा केटीको त्यो टाइपको के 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 भनौँ न, सबै कुराहरू नेगेटिभ पोजिटिभ राम्रो नराम्रो कस्तो कस्तो कुराहरू चाहिँ भाइरल भइरहेछ क्या।
गोर्खा ए त्यो सीमा सुवेदी, राइट। एभ्रिथिङ
अनि त्यो यो भनेको अर्थ के भने चाहिँ हामी चाहिँ एकदमै यो वर्डसँग एकदम फेमिलियर भइरहेछौँ होइन, भनेपछि हामीले धेरै युज गरिरहेछौँ।
फ्यामिलियर भइसक्यो, राइट।
गीत पनि भाइरल भएको थियो यो अगाडि, योभन्दा अगाडि मैले लेखेको गीत पनि भाइरल भएको छ,
या, सो हामी दर्शकवृन्दलाई भन्न चाहन्छौँ होइन, फनटकको थ्रुबाट चाहिँ जुन हिट हिट नम्बर्सहरू छ, जुन गीतहरू तपाईँ एक्लै हुँदा गुनगुनाउनुहुन्छ, पार्टिजमा पिकनिकमा डान्स गर्नुहुन्छ, जुन छ पारी त्यो डाँडामा घाम लाग्यो घमाइयो, त्यसको लिरिक्स पनि हाम्रो मानस राजजीले नै लेख्नु भएको थियो। एन्ड अर्को गीत छ माया माया माया, right? So that song also उहाँले नै लिरिक्स र कम्पोज गर्नुभएको हो।
कम्पोज
So he is a multi talented person. र अपार्ट फ्रम that अर्को के पनि रिभिल गर्न चाहन्छ भने उहाँ ड्रामा ब्याकग्राउन्डको पनि हुनुहुन्छ, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
होइन। त्यो भाइरल कुरा टुङ्गौँ पहिला होइन, सबै चिजहरू भाइरल भइरहेछ, सबै चिजहरू चाहिँ हामीलाई चाहिँ अब कहिलेकाहीँ पोस्टहरू पनि आउँछ, यो पोस्टलाई यति भाइरल बनाऊँ कि फलानुको कानसम्म पुगोस्, सरकारको कानसम्म पुगोस्, सम्बन्धित निकायसम्म पुगोस् टाइपको होइन।
या भाइरलवाला। आहा, या।
यस्तो यस्तो कुराहरू चाहिँ ले चाहिँ छोइरहेको थियो। अनि गीत पनि भाइरल भएको थियो पारी त्यो डाँडामा होइन, भाइरल गीत भनेर एकदमै त्यो वर्डले चाहिँ होइन आइरहेको थियो।
आइरहेको थियो यार।
हुन त भाइरल ज्वरो सरो के के छ के के छ होइन, भाइरल रुगाखोकी देशमा कति छ, तर मलाई चाहिँ त्यति याद थिएन क्या त्यति कुरा। याद त थियो अब यस्तो भयो है एकदमै त थियो, तर अब वर्ड चाहिँ त्यो बेला त्यति धेरै त्यो युज टु भएर हिँड्छ, बिस्तारै बिस्तारै युज टु हुँदै आयो। त्यसपछि यसो सोचेँ यो वर्डलाई राखेर गीत बनाउनु पाए त, किनभने सबले युज गरिरहेछन् भने केही राम्रो हुन्छ जस्तो लाग्यो। जब मैले माया माया गरेँ, माया माया डायरी फिल्मको मैले गाउने प्लान थियो, तर त्यो फिल्मसँग कुरो मिलेन, यति भनौँ मैले फिल्मसँग कुरो मिलेन।
Oh, okay.
अनि अल्मोडाले गाउनुभयो, त्यसपछि गीत राम्रै चल्यो होइन, पार्टीहरूमा बज्छ अहिले पनि।
हजुर।
अनि गुनगुनाएर गुनगुनाएर हिँडेको पनि भेट्छु कतिपय, अहिले पनि कतिपयको रिङटोन त्यो बज्छ माया माया भन्छ होइन, खुसी लाग्छ।
आफ्नो क्रिएसन।
त्यसपछि त्यो नभएपछि मैले के सोचेँ होइन, अब होइन पर्सनली आफै केही ट्राई गर्नुपर्छ होइन, सधैँ अब फिल्मलाई नै माध्यम बनाएर सजिलो हुन्छ भनेर सोच्नु पनि भएन होइन।
Yeah.
त्यो हामीले के लाग्छ भने फिल्ममा भयो भने सजिलो हुन्छ, प्रमोसन हुन्छ होइन, भिडियो आफै बन्छ होइन, सबले सुन्छन् टाइपको हुन्छ नि, त्यो एउटा त्यो बिलिभ थियो। तर त्यो चाहिँ हो हुन पनि, तर आफ्नो लागि गर्ने भने आफूले पनि केही ट्राई गर्नुपर्छ। किनभने म त अब गाउन चाहन्छु होइन, धेरै अगाडि कोसिस गरिरहेको छु, सिकिरहेको छु।
Yeah, right.
68 सालमै गीत रेकर्ड गरेको थिएँ एउटा गीत पहिला होइन।
Uh-huh. Mm-hmm.
त्यसपछि त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि मैले सोचेँ म आफै प्लान गर्छु। अनि भाइरल Word आयो, के गर्ने हो दिमागमा घुमेको छ घुमेको छ भाइरल हो है, भाइरल गर्न पाए हुन्थ्यो आइरहेछ दिमागमा, के गर्ने अब लभ सङ बनाउने कि होइन, Tragedy बनाउने कि कमेडी बनाउने कि के बनाउने, तर यो वर्डलाई पनि जस्टिफाई हुने खालको गीत बनाउनु पऱ्यो नि।
Mm-hmm. Mm-hmm. Uh-huh. Comedy बनाउने कि, yeah. Oh, right.
Word use गर्दैमा भाइरल लिँदैमा भाइरल त हुँदैन।
Uh-huh. Yeah.
अनि सोच्दा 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 त्यसपछि होइन यसलाई रोमान्टिक डान्सिङ, अब माया माया पनि त्यस्तै थियो मैले Compose गरेको।
Mm-hmm. Uh-huh. Uh-huh.
त्यसपछि पारी त्यो डाँडामा कालीप्रसाद दाइले गाउनुभएको होइन, कम्पोज गर्नुभएको, त्यो पनि त्यस्तै डान्सिङै रमाइलो थियो होइन, रमाइलो रोमान्टिक गीत बनाउने भन्ने सोचेँ मैले चाहिँ।
Mm-hmm. Mm-hmm.
त्यसपछि अनि के बनाउने अब आउँदै आउँदैन त होइन, केलाई भाइरल बनाउने कि अब Viral के चाहिँ हुनसक्छ भाइरल, त्यो खोज्न थालेँ क्या म चाहिँ।
Yeah. Mm-hmm. Mm-hmm.
अब रोमान्टिक गीतमा भाइरल के हुनसक्छ सोच्दा सोच्दा अन्त त्यो 2-3 दिन सोच्दा सोच्दै अनि एक दिन आयो क्या दिमागमा, के गर्नु तिम्रो याद भाइरल भइदियो।
Mm-hmm. Mm-hmm. Mm-hmm.
याद त भाइरल हुन्छ नि होइन, that means अब मैले त सम्झे सम्झे गर्छु भने हो नि त होइन, व्यापक मैले त खोजेकै हो रोक्न आफूलाई होइन, के गर्नु तिम्रो याद भाइरल भइदियो भनेको त मैले त एकदमै मलाई याद आएकै गर्छ, मैले त रोक्न खोजिरहेको छु होइन।
Yeah, right. व्यापक एकदम भाइरललाई। अँ, अँ, आफ्नो बसमा भएन त्यो।
भाइरल भनेको पनि त्यही त हो नि, रोक्न खोज्दा खोज्दै पनि त्यसको ट्रिटमेन्ट नहुने, जस्तै झाडा पखाला भाइरल हुन्छ, त्यो रोक्न त खोजिन्छ, औषधि खाइन्छ, भाइरल ज्वरो पनि रोक्न खोजिन्छ तर रोकिन्न नि, त्यस्तै हो नि त होइन।
अँ, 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 mhm,
एउटा मिनिङफुल मिनिङ हेर्ने हो भने त्यो हिसाबले चाहिँ एकदम सुइटेबल वर्ड आयो जस्तो लाग्यो।
अँ, mhm,
फर्स्टमा चाहिँ के गर्नु तिम्रो याद भाइरल भइदियो नै आएको, त्यसपछि अनि त्योसँग मिल्ने वर्डहरू खोजेँ, भाइरलसँग मिल्ने के छ, माइनर भेट्यो, फाइनल भेट्यो होइन, हुन त कहाँ थियो र यहीँ थियो, तर पनि आफूले फाइनल गरेँ भनौँ न, मैले चाहिँ त्यसलाई मिल्छ जस्तो लाग्यो गाँच्नलाई।
okay. Mhm, mhm, अँ, गाँस्नलाई एउटा सङ बनाउनलाई।
अनि त्यसपछि अनि त्यो भयो, त्यसै 1-2 दिन त्यो दिमागमा घुमिरहेको छ। अनि एक दिन घरमा बसेर गिटार समातेको, word plus त्यो सबै आधा घन्टा लाग्यो त्यो कम्पोज हुनु पनि, वर्ड आउनु पनि सर।
Mhm, ओके।
त्यसमा मैले धेरै गीतमा चाहिँ धेरैचोटि हामी सच्याउँछौँ पछि होइन, थप्छौँ, मिलाउँछौँ, बिगार्छौँ होइन, एउटा लाइन हटाएर अर्को हाल्छौँ, तर यसमा चाहिँ एकैचोटि एउटै लाइन पनि यसमा एडिट गरेको छैन।
आफै मिलाउँदै। mhm. एकैचोटिमा spontaneously you did it. Okay. अँ, अँ, mhm,
एउटा दुइटा वर्डहरू चाहिँ काहीँ काहीँ एउटा दुइटा वर्डहरू चाहिँ त्यो एप्रोप्रिएट वर्ड नभेटेर के त्यो काम चलाउ राखेको, पछि चाहिँ नि खोज्दै जाँदा भेटेको त्यस्तो चाहिँ छ, तर लाइनै हटाएर एडिट गरेको चाहिँ होइन।
mhm, mhm, mhm,
त्यसपछि अनि त्यो आयो, कम्पोज भयो, अनि कसलाई एरेन्ज गर्नु दिने भयो क्या, अनि एरेन्ज कसलाई गर्नु दिने, यो टाइपको गीत कसले गर्छ, मलाई त त्यति धेरै अब त्यो म्युजिकमा भए पनि एरेन्जरहरूसँग त यसरी गीतकार त प्रत्यक्ष भेट हुँदैन नि त।
mhm. Uh-huh, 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 yeah, right.
योभन्दा अगाडि अब दुईवटा गीत मात्रै आफूले गरेको थिएँ, एउटा चाहिँ 68 सालमा गोपाल Rasaili दाइसँग, अनि त्यसपछि अनि भर्खरै माया माया अल्मोडासँग, अनि कोसँग गर्ने गर्ने हुँदा हुँदै एकजना साथीले शान्तिम कोइराला भन्ने एकजना भाइ गायक छ, उसले भन्दा यो गीत त तपाईँ कस्तो खालको गीत छ भनेर मलाई सुनाएको छ नि त्यो बेला, अलि डान्सिङ टाइपको, माया माया टाइपकै नाच्न मिल्ने, तर त्यस्तै त हो नि, तर डान्सिङ नम्बर।
Uh-huh, mhm, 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 mhm. Okay. Uh-huh, uh-huh,
त्यसपछि उदयराजसँग गर्नु न, उदयराज मलाई त थाहै थिएन कि Udayraj Paudel, उसको गीत सुनेछु होइन, उहाँको गीत चाहिँ एकदम सुनेछु, तर अनि उदयराज कुन चाहिँ गीत छ र भयो क्या मलाई चाहिँ याद नभएको।
mhm, mhm, uh-huh, uh-huh.
अनि त्यो काले दाई काले दाई भनेपछि ओ my God, यही हो मेरो right person होइन, त्यस्तै भयो क्या।
Oh, this is the person I want.
त्यसपछि यहाँनिर उसैले लगिदियो मलाई उदयजीका, अनि उदयजीले भेटेँ, उहाँलाई सुनाएँ, डमिदिएँ, त्यसपछि राम्रो छ भन्नुभयो होइन।
Uh-huh. Mhm, mhm, mhm.
अनि उहाँले एकदम 5 महिना लगाउनु भयो, अहिले पनि भन्नुहुन्छ मलाई भेट्यो होला, अब चाहिँ म 5 महिना लगाउनु है भनेर। मलाई त्यो उहाँलाई मैले भनेको थिएँ म सबिनसँग भिडियो गर्दैछु, सबिन कार्की विष्टसँग पहिल्यै कुरा भएको थियो सबिनसँग मेरो।
Okay.
त्यसपछि अनि यस्तो यस्तो प्लान छ मेरो चाहिँ, यसलाई राम्रै गर्ने प्लान छ, कसरी गर्ने भनेपछि उहाँलाई अलिकति प्रेसर फिल भएछ कि, भनेपछि एकदमै
अझ we should make it best type को।
त्यो टाइपको भएपछि अनि उहाँलाई नि अलिकति स्टार्ट गर्न अलिकति दामी बनाउनु छ, त्यो भएपछि हातको यस्तै हुन्छ क्या राम्रो कुरालाई। अनि त्यसपछि उहाँसँग छलफल गरियो, भेटघाट गरियो, त्यसपछि उहाँले नि निकाल्नुभयो, सुरु गर्नुभयो। एकदम दामी एरेन्जमेन्ट छ, सुन्दाखेरि पनि मान्छेलाई एकचोटि स्टार्ट भएपछि नै मान्छेलाई एकदम तान्छ क्या त्यसले।
अनि नाचु नाचु लागेर the whole Nepal is dancing in the song viral भइदियो।
अनि त्यसपछि उहाँले त्यो भयो, त्यसपछि सुट भयो, गीत गाइयो, तिनचोटि त रेकर्ड गरेँ मैले नटारेको भनेर, चित्त नबुझेर
ओके, आफ्नो सेटिस्फ्याक्सन आफैलाई नै चित्त नबुझेको, राइट।
त्यसपछि तिनचोटि रेकर्ड गरियो। त्यसपछि मिक्स गर्दाखेरि पनि दुईचोटि गरियो, एकचोटि फर्स्टचोटि गरेको चित्त नबुझेर अर्को ठाउँ लगाएर गरियो। यति धेरै दुःख गरेको छ, त्यही भएर नै अब सुटिङको कुरा भनिहालेँ मैले होइन, यसरी गरियो भनेपछि त्यही भएर अलिकति दुःख पनि गरेको भएर चाहिँ अब त्यो हिसाबले नै अब ठ्याक्क अडियन्सलाई छुने टाइपको बन्यो, अनि त्यही भएर चाहिँ मन पराउनु भएको।
आउटकम चाहिँ बेस्ट भयो। Welcome back everybody after that short buzz. हामीसँग हुनुहुन्छ भाइरल भइदियोका निकै नै धेरै चर्चित सिङ्गर। अहिलेको लागि चाहिँ उहाँ एकदम धेरै टप चर्चितमा हुनुहुन्छ because 1 crore views भइसकेको छ उहाँको गीत भाइरल भइदियो। हामीसँग हुनुहुन्छ मानस राजजी। मानस राजजी, स्वागत छ यहाँलाई फेरि पनि।
Thank you very much.
Direction गर्नुभयो, ड्रामामा हुनुहुन्छ, लिरिक्स लेख्नुहुन्छ, कम्पोज गर्नुहुन्छ, गीत गाउनुहुन्छ, अनि यो यति सबैको भिडमा यो सबै हुन्छ नि, आफ्नो सबै सेक्टरमा आफ्नो कन्ट्रिब्युसन जुन जुन दिँदै हुनुहुन्छ, आफ्नो टाइम सेड्युल चाहिँ कसरी मिलाउनुहुन्छ? आफ्नो पर्सनल लाइफको लागि पनि टाइम स्पेस छ?
त्यस्तो टाइम सेड्युल मिलाउने भन्ने नै हुँदैन कि। जस्तै अब मैले गीत गाइरहेको छु, मैले गीत बनाइरहेको छु, मैले कति टाइम दिनुपर्छ भन्ने कुरा हो। जस्तै म घरमा गिटार बजाउँछु भने म गीतै गरिरहेको हुन्छु त, त्यसलाई छुट्टै मलाई चाहिँ अब गीत गाउँछु भनेर मैले छुट्टाएको छैन। अब म एक्टिङ गर्छु है भनेर घरमा मैले कहिले छुट्याउँदैन।
ओके।
काम पर्दाखेरि अब सिक्ने बेलामा त त्यो क्लासहरू लिँदाखेरि त गर्नै पऱ्यो होइन, त्यस्तो केही वर्कसपहरू त टाइम दिनै पऱ्यो, नत्र भनेदेखि चाहिँ लाइफमा हरेक टाइममा गीत भइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। बाइकमा चलाउँदाखेरि पनि गीत गुनगुनाइरहेको हुन्छ, कम्पोज आइरहेको हुन्छ, लिरिक्स आइरहेको हुन्छ होइन।
ओके।
कुनै कुनै त्यो प्लटहरू हुन्छ नि, ड्रामाको प्लट, कुनै स्टोरी सुनेको, कुनै कसैको कुरा सुनेको, त्यसले पनि यस्तो यस्तो भन्ने कुरा हुन्छ होइन। त्यो टाइमै चाहिँदैन, हरेक टाइम। सपनामा पनि अब रिसेन्ट भएको लाइफमा कहिले भएको थिएन, सपनामा धेरैचोटि गीत देखाएको छु मैले गीत होइन। तर अस्ति रिसेन्टली एउटा गीत चाहिँ मैले सम्झेँ कि सपनामा देखेको भनेपछि सपनामा पनि गीत छ कि।
भनेपछि एकदम फुल्ली होइन, by soul, by heart, by mind चाहिँ आर्टमा लाग्नु भएको छ मानस राजजी।
त्यही हो, आउँछ, त्यस्तै छ।
Okay, that's a very interesting कुरा होइन, किनभने अहिलेको यो जेनेरेसनमा चाहिँ मान्छे एउटामा भनेर लाग्ने अनि त्यसपछिबाट त्यसमा पनि 2-4 वर्ष लागेर हराउने जुन पद्धति छ, let's not touch that. र स्टेज पर्फर्मेन्सहरू त धेरै भइरहेको हुन्छ होला, सो एनी त्यस्तो केही मेमोरिज छ हुन्छ नि प्रोग्रामहरूमा जाँदाखेरि फ्यान्सहरूको मेमोरिज अथवा त्यस्तै केही छ भने you can please share with us.
रमाइलो। Chitwan गएर आएँ, त्यसपछि पोखरा गएर आएँ होइन। उहाँहरू चाहिँ कस्तो के भएको छ नि अहिले मेरो केसमा चाहिँ भाइरल भइदियो भिडियो एकदम सबले हेर्नु भएको छ, त्यसमा चाहिँ अब सबिनलाई सबले हेर्नु भएको छ होइन। अनि त्यसपछि त्यो अनि दीक्षा नाम सबलाई थाहा छ, एक एक त्यो इमेज सबै थाहा भइसक्यो होइन।
Sabin is so happy. Everything right.
अनि त्यसको गायक कस्तो थाहा छैन कि, थोरै आउँछ दुई तिन लाइन
दो सिङ्गर भनेर क्याप लाउनु भएको छ।
त्यो सबिनको काम हो नाइ भनेको मैले त। तर यसो सोच्दाखेरि आजभोलि त्यो कन्सेप्ट पनि मन पराउनु भएको छ सबैले होइन। अनि काहीँ काहीँ जाँदाखेरि चाहिँ भाइरल भइदिएको सिङ्गर आज हामीसँग हुनुहुन्छ भनेर पहिल्यै एनाउन्स हुन्छ कि अहिले होइन।
Okay.
त्यो लक्की भन्छु म आफूलाई होइन, किनभने त्यो मान्छेलाई त्यो इन्ट्रेस्ट छ त त्यो हुन्छ त। तर
चिन्नुहुन्छ र त भन्नुहुन्छ।
त्यो त्यसप्रति चाहना छ होइन, त्यो गीत हिट छ, मान्छेले मन पराउनु भएको छ भनेपछि यो मान्छे आएको छ भने चाहिँ मान्छे बस्नुहुन्छ भनेर होइन, उहाँहरूलाई अलिकति एट्र्याक्सन गर्न पनि त्यो भनिँदो रहेछ।
हजुर।
अनि उहाँहरू म यता कता कुनातिर बसेको आउँछ कि त्यहीँ चाहिँ हेर्नुहुन्छ कि कस्तो रहेछ त सायद मलाई त्यस्तो लाग्छ कि हजुर, किनभने मलाई भिडियोमा त्यति देख्नु भएको छैन।
सिङ्गरलाई, ओके।
अब इन्टरभ्यूहरू आएको छ टिभीमा, त्यसपछि युट्युब च्यानलमा पनि छ, तर कति सबले हेर्नुहुन्न नि त होइन।
राइट।
त्यसपछि हेर्नुहुन्छ अनि कतिपयले चाहिँ के पनि भन्नुभएको छ मलाई, तपाईँ त भिडियोमा भन्दा यहाँ त अर्कै देख्नुभयो भन्नुहुन्छ क्या।
राइट, म त्यही सोध्न लागेको थिएँ because मेरो पनि पर्सेप्सन अनि अरूहरूको कुरा सुन्दाखेरि पनि भिडियोमा चाहिँ अलिकति त्यतिखेर तपाईँको वेट थियो नै कि अलिकति पुट अन गर्नु भएको थियो, अहिले दुब्लाउनु भएको हो कि के हो कुरा चाहिँ?
त्यस्तो त होइन, त्यति धेरै त होइन होइन, अलिकति त्यो थाहा छैन के भयो, सबिनलाई सोध्नुपर्छ। सबिन
सबिन।
के गरेको तिमीले?
सबिन एकदम धेरै फोन गरेर भन्ने, मानस दाइ यस्तो भएको भएर।
अनि त्यसपछि एकदम यस्तो भयो, त्यो एङ्गलले पनि फरक पारेको जस्तो लाग्छ क्या। जस्तै त्यो मेरो त्यो सुरुमा त्यो ट्याक्सीमा भएको एङ्गल एकदम नजिकबाट जान्छ नि यसरी, एकदम नजिकबाट जाँदा त ठुलो देखिन्छ फेस पनि होइन, त्यो हो सायद त्यो क्यामेराको एङ्गलले पनि फरक पार्यो होला।
हजुर।
अनि अलिकति चाहिँ अलिकति मोटो थियो कि जस्तो लाग्छ, अलिकति 1-2 किलो, 1-2 किलो।
ओके, एक्टिङको कुरा गर्नुहुन्छ, अलिकति एक्टिङ पनि गर्नुहुन्छ भनेर होइन, अलिकति सानो एउटा रोल दिएर होइन, म चाहिँ एउटा सानो एउटा सिचुएसन दिन्छु, त्यसमा एक्टिङ गर्नुपर्ने हुन्छ मानस राजजीले है त। I'm giving you that situation.
यसरी त यस्तो गाह्रो हुन्छ क्या
तै पनि गर्नै पर्ने हुन्छ, मान्नै पर्ने हुन्छ, because फन्टको दर्शक वृन्द अब हेरेर बस्नुहुन्छ एक्टिङ।
होइन। अनि फेरि यस्तो यसरी अलिक गर्दा छ नि पुरा मलाई अफर आयो भने के गर्नु मैले?
मलाई पनि आउनु सक्छ। Oh my god.
Okay let's try.
Okay, the situation is तपाईँ चाहिँ अब अहिले त जमानामा हुन्छ नि, पेरेन्ट्सले तपाईँले स्टेबल फ्युचर आफ्नो बच्चाहरूको लागि सोच्नुहुन्छ। म तपाईँको आमा, सानी
कुन एङ्गलबाट लाग्छ?
सोच्नु, इमेजिनेसन, आर्ट is imagination. र तपाईँ चाहिँ अब तपाईँको +2 सक्यो होइन, तपाईँ मेरो छोरा, एन्ड तपाईँ चाहिँ अब मैले तपाईँलाई चाहिँ अब बाहिर जाऊ भनिरहेको छु होइन, विदेश गएर पढ्नु भनेर भनिरहेको छु, बट तपाईँ चाहिँ भन्नुहुन्छ मम्मी अब म युट्युबर बन्छु भन्ने तपाईँको जुन डिसिजन छ त्यो तपाईँले मलाई अब सुनाउनु पर्यो। बिहानको टाइम छ, अब चिया खाँदै अब म बसिरहेको छु,
खोइ चिया काम पाउने त मगाउँ न, फिल आउँछ नि, फिल आउँछ नि यही मौकामा
यही म खाइहालौँ। ओके, 1 2 3 गो।
होइन कि मम्मी? तपाईँले कस्तो कुरो नबुझ्नु भएको, सबै बाहिर गएको मान्छे सबै सफल छैन नि। हेर्नु त त्यो अस्ति त्यो उता उता त्यो रामु अङ्कलको छोरा हेर्नु त, एक वर्षमा फर्केर आएन।
मैले यो बारेमा हिजो राति नै हाम्रो कुरा भइसकेको छ, मैले त्यहाँ कन्सल्टेन्सीको अङ्कलसँग कुरा गरिदिइसकेको छु, त्यही भएर तिमी जाने अनि त्यसपछि अब बुझ्ने अनि खुरुक्कन त्यो सबै सर्टिफिकेट लिएर जाने। यो युट्युबर भनेको के हो मलाई थाहा छैन, यसमा कहाँबाट हुन्छ, पैसा हुनु पर्यो, मान्छेले सम्मान गर्नु, नमस्ते गर्छन्,
थाहा छैन। म भन्छु नि त, सुन्नु न, तपाईँलाई सबिन कार्की विषको नाम थाहा छ? थाहा छैन नि।
थाहा छ, त्यो भाइरल भइदियोमा नाच्ने त्यो।
भाइरल भइदियोमा नाचेको छ नि त्यो, त्यसले कति कमाउँछ थाहा छ? ओ my God, creativity हो क्या सबभन्दा ठुलो कुरो क्रिएटिभिटी। उसले महिना
अब सबिन पो क्रिएटिभ छ त, तिमी मेरो छोरा हो, तिमी क्रिएटिभ हुनै सक्दैनौ, मलाई थाहा छ नि त,
दुनियाँको छोराहरू क्रिएटिभ हुनसक्छ, आफ्नै छोरा चाहिँ क्रिएटिभ हुन सक्दैन
मलाई थाहा छ त तिम्रो बुवा कति क्रिएटिभ छ भनेर। ऊ क्रिएटिभ छ भने तिमी कसरी क्रिएटिभ हुन्छ युट्युबर?
है।
ओके, क्यान्सल भयो, युट्युबर क्यान्सल, झोला बोकेर गो टु अस्ट्रेलिया।
ओके ओके ओके, तर मम्मी हेर्नु, म अस्ट्रेलिया गए पनि म छोड्दिनँ, म त्यहीँ बसेर पनि गर्छु। हेर्नु न,
म डिसलाइक गर्छु तिम्रो भिडियो युट्युबमा।
हेर्नु न, एक दिन तपाईँले मेरो छोरो भनेर सबलाई दुनियाँलाई देखाइदिनुहुन्छ।
त्यो पुल्की दिदीको बिहेमा तिमी किन ननाच? तिमीलाई नाच्न आउँदैन, कसरी तिमी क्रिएटिभ भयो?
ए बाबा, युट्युबरले सबको नाच्ने हो त भने, हे भगवान्, सबलाई नाच्ने बनाउने हो क्या?
अनि सबिन कार्की त नाच्छ त अनि ऊ त
ऊ त अर्को कहाँ नाचे देखाएको छ पार्टी, त्यो भिडियोमा पो नाच्यो त, म पनि त्यस्तो नाच्छु नि, हेर्नु भोलिपछि या हुन्छ नि तपाईँको छोरा भनेर छ नि।
नाच्यो, अस्ति नाच्यो त अनि ऊ। मलाई विश्वास छैन। अस्ति त्यो नागिन डान्स नाचेर तिम्रो बुवाले नागिन डान्स, बुवाकै कुरा आउँछ त।
बुवाको कुरो छोडिदिनु न, बुवाको जमाना त्यो फिल्म त्यस्तै फिल्म हेरेर बित्यो हो नि त।
अहिले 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 घुमेर आइसकेपछि बुवालाई मैले भन्न लाउँछु युट्युबर बन्यो भने खुरुक्कन कोठामा गएर पढ्न थाल्ने, त्यहाँ त्यो इङ्ग्लिस पढ्ने जाने, इङ्ग्लिस आउनु पर्यो, मलाई अरू कुरा थाहा छैन।
अनि आइएल्स गर्नै पऱ्यो भने म आइएल्स पास गर्छु ल, केही छैन क्या, म जान्छु होइन, केही पनि छैन, त्यहाँ पनि जान्छु, तर जस्ट सपोर्ट मी क्या। अब ममले नै मलाई सपोर्ट नगरेपछि हाउ
मेरो सपोर्ट छ त। अनि अब त्यो युट्युब बनाएर
म के गरौँ अस्ट्रेलिया गएर के भाँडा माझौँ खैरीहरूको?
राम्रोसँग पढ्यो भने भाडा मान्नु पर्दैन त्यहाँनिर। मलाई अस्ति उसले भन्दै थियो त्यो सबिन कुनको पो छोरा अस्ट्रेलियामा छ, त्यही भएर अस्ट्रेलिया जानै पर्छ, क्यान्सल। नभएदेखि सबिन कार्कीलाई बोलाउने अनि मसँग एउटा भिडियो गर्न लाउने अनि त्यसपछि जाने। So that is Manas Raj Karki as my son, होइन? We are having a lot of fun. यसपछि म उहाँलाई गीत गाउन लाउँछु।
ओके
अहिले भने एउटा छोटो बज्न फेरि हामी गइहाल्छौँ। We'll be right back. Welcome back after that short buzz, जुन कमर्सियल छैन, अहिलेसम्म कमर्सियल छैन, प्रे गर्छु कमर्सियल होस् भनेर। सो हामीसँग हुनुहुन्छ भाइरल भइदियोका सिङ्गर मानस राज बोहराजी। बोहरा भन्दा अलिकति अड लागेछ, but also we have Manas Raj Bohara on the set, जो मेरो छोरा भएर अघि एक्टिङ गरिसक्नुभयो। उहाँलाई म युट्युबर बन्न दिने छैन, अस्ट्रेलिया पठाउँदैछु, तर अस्ट्रेलिया पठाउँदिनँ अहिलेको लागि भने उहाँ यहाँ हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई फनटकमा।
हस्, thank you very much. अब बोहरा भन्दाखेरि म कुरा सम्झेर भन्छु है, किन मैले राखिनँ।
ओके, अह
मैले गीत लेख्थेँ, मोहन भूषाल दाईलाई भेटेँ, देखाएँ, उहाँले सिकाउनु भयो धेरै कुरा होइन।
अह अह
अनि त्यसपछि मानस राज बोहरा उहाँलाई लागेको छ कि उहाँको एल्बममा चारवटा गीत छ अवधि हुने फिल्ममा मेरो होइन, फर्स्ट गीत उहाँले गाउनुभयो।
अह हजुर,
अनि चारवटा अनि उहाँले पनि ड्याड मलाई बुवाले पनि सानो बेलामा छ नि, उहाँले नै मलाई यसरी डोराउनु भयो क्या। सानो बेलामा त्यो मुनाहरू किनेर दिने पढ्ने त्यसमा होइन, त्यसरी क्रिएटिभिटी त्यहाँबाट आएको हो खास चाहिँ होइन।
हजुर। त्यो क्रिएटिभिटी त्यहाँबाट। हजुर।
सानो बेला किनेर ल्याइदिने, अनि त्यो पछि कस्तो भयो भने आफूलाई खाजा खान दिएको पैसाले पनि किन्ने भयो कि म चाहिँ त्यो टाइपको चाहिँ।
त्यो बानी बस्यो। राइट।
त्यसपछि बुवाले पनि मलाई त्यो निकनेम राखिदिनु हुन्थ्यो पहिला सानोमा होइन, अनि एउटा दुइटा त्यसपछि त्यस्तै भयो। त्यसपछि अनि मोहन दाइले चाहिँ मानसराज बोहरा भन्दा मानसराज स्विट सुन्ने है, के गर्ने, म तिम्रो कभरमा मानसराज मात्रै राखिदिन्छु भन्नुभयो कि। यसो सोचेँ हो जस्तो लाग्यो। अनि यस्तो सरुभक्त होइन, धेरै जसो साहित्यकारहरूको त यस्तै छ नि, के हो थाहै छैन, त्यो निकनेम हो कतिको त होइन।
दुईटा दुईटा नाममा। राइट।
त्यो हिसाबले चाहिँ मलाई नि ठिक लाग्यो, मैले त्यही राखेँ। त्यही राखेपछि त्यही युज हुन्छ कि, त्यही युज हुन्छ एकदम।
र खुसी हुनुहुन्छ,
अब धर्म के छ हो होइन।
नाममै छ नि होइन, because बोरा त कति धेरै हुन्छन्, बट मानस राज चाहिँ एकजना हुनुहुन्छ यहाँनिर, मेरो हुन नसकेको छोरा। ओके, अलिकति स्क्रिप्टिङको कुरा गरौँ होइन, जुन अघि मैले ट्यालेन्टको तपाईँको एकदम लिस्ट बनाएको थिएँ, त्यसमा स्क्रिप्टिङ पनि आउँछ। यो स्क्रिप्टको बारेमा चाहिँ के छ? स्क्रिप्ट पनि लेख्ने, लिरिक्स पनि लेख्ने, स्क्रिप्टको बारेमा चाहिँ भन्नुहोस्।
यस्तो भयो, ड्रामा खेल्न थालेपछि सिकेपछि होइन लेख्नै पऱ्यो, ड्रामा बनाउने हो भने त होइन। अनि के गर्ने भन्दा भन्दै मलाई चाहिँ एकदमै पहिला सुरुमा अलिक गाह्रो लाग्थ्यो। अनि मैले स्कुल जोइन गरेँ 2 वर्ष अगाडि, भुइँचालो गएपछि 72 सालमा The Excelsior school भन्ने छ स्वयम्भूमा, त्यहाँ मैले 2 वर्ष झन्डै झन्डै 2 वर्ष, 1 वर्ष त्यसो भनेपछि 9 10 1 वर्ष 9 महिना एज अ ड्रामा डिरेक्टर काम गरेँ।
ओके।
पहिला चाहिँ ड्रामा टिचर भएर छिरेको होइन, पछि चाहिँ डिरेक्टर भएर मैले त्यो काम गर्ने मौका पाएँ। अनि त्यो बेलामा चाहिँ अब बच्चाहरूलाई ड्रामा खेलाउनु पर्ने, प्यारेन्ट्स डेमा देखाउनु पर्ने भनेपछि के गर्ने, अब अरूको त छैन।
Right.
त्यसपछि इङ्ग्लिस र नेपालीमा गर्नुपर्ने भएको भएर चाहिँ अनि आफैले ट्राई गरेँ कि स्टोरीहरूलाई चाहिँ त्यो बुककै त्यो कोर्स बुककै स्टोरीहरू झिक्ने, त्यसैलाई चाहिँ सोच्दै होइन थप्दै अनि त्यो स्क्रिप्ट लेख्ने त्यो प्र्याक्टिस भयो कि मेरो चाहिँ त्यो बेलामा।
Right.
एकदमै धेरै कुरो सिकेको छु मैले त्यहाँबाट।
Uh-huh.
मैले भनेको पनि छु त्यहाँको त्यो भाइस प्रिन्सिपल सरलाई होइन, सर यो चाहिँ एकदम मेरो लागि चाहिँ प्लेटफर्म भयो ठुलो भनेको छु, अनि हाँस्नुहुन्थ्यो। त्यसपछि अनि त्यो लगतै त्यो गर्दा गर्दै अर्को एउटा मैले अपर्च्युनिटी पाएँ, युनिसेफको लागि चाहिँ एउटा त्यो बाल नाटक लेख्ने मौका पाएँ।
Uh-huh.
Radio नेपालमा आयो त्यो 24 एपिसोडको मिना र टिटिट भन्ने एउटा प्रोग्राम थियो, मिना र टिटिट सुन्नु पनि भयो होला होइन।
कतिजनाले सुन्नु पनि भयो होला।
त्यो लेख्ने पनि मौका पाएँ। त्यसमा पनि मैले चाहिँ एकदम धेरै कुराहरू त्यो सिक्न पाएँ कि कसरी अगाडि बढाउने होइन। त्यो आइडिया त थियो तर त्यो प्र्याक्टिकल थिएन कि होइन।
Right.
हामी थिएटरमा गर्दाखेरि आइडिया त छ, यसरी जान्छ, यसको फेजहरू यस्तो हुन्छ, स्टार्टिङ यसरी, मिडलमा यसरी लाने होइन, इन्डिङ यसरी गर्ने, त्यो धेरै कुराहरू थियो तर प्र्याक्टिकल थिएन। अनि त्यति दुईवटा तिनवटा कुराले गर्दा चाहिँ मलाई एकदम सजिलो भयो। अब अहिले म जे दिए पनि म लेखिदिन सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
ओके, स्क्रिप्टिङमा पनि त्यो नलेज भयो।
एकदम म सक्छु, नलेज भयो।
Right. Manas Rajji as a singer, lyricist, composer, everything, one man army, industry army भएर चाहिँ is gonna come. र फन्टकको अन्तिम अन्तिमतिर आइसकेको छ। अघि नै एकचोटि गीत गाउनु लाउँदा लास्टमा गाउँदा हुँदैन र भनेर भन्नुभएको थियो, सबैजना कुरेर बस्नुभयो होला टु लिसन that song. र हामी कार्यक्रमको अन्तिममा आइसकेको म जानकारी दिन चाहन्छु र सँगसँगै यो गीत पनि उहाँको मुखार बिन्दुबाट from Manas Raj.
Okay, thank you very much. सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, झेलिदिनु भयो होइन। रमाइलो भए पनि रमाइलो मानिदिनु भयो, रमाइलो नभए पनि रमाइलो मानिदिनु भयो होला सायद। अब कतिपय चाहिँ फर्स्टचोटि हेर्दै हुनुहुन्छ होला होइन, रमाइलो पनि लागिरह होला। कतिपय चाहिँ मेरो अरू पनि इन्टरभ्यू हेर्नु भएको छ होला होइन। त्यही एउटा कुरो त छ, एउटै त हुन्छ नि, जर्नी त्यही हो।
लाइफै एउटा, मान्छे एउटा।
त्यस्तो लाग्यो होला, त्यस्तो लाग्यो भने लागे पनि रमाइलो मानिदिनु भयो होइन। थाहा छ। Thank you very much. र गीत गाउनुभन्दा अगाडि हामी छुट्टिँदैछौँ अब होइन। मेरो गीतलाई यति धेरै मन पराइदिनु भयो भाइरल भइदियोलाई, अगाडिका गीतहरू सहित होइन, एकदमै खुसी छु, एकदमै आभारी छु, एकदमै तपाईँहरूप्रति म एकदमै, सायद मैले अब अर्को यस्तै गीत दिएँ भने मात्रै त्यो ऋण तिरिन्छ कि, त्यो दिन सक्यो भने मात्रै, नत्र भनेदेखि चाहिँ त्यो ऋणमै मर्छु होला म यो लाइफमा।
ओके।
तर कोसिस गर्नेछु म। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको लागि दुई लाइन मात्रै, अरू सब दुई लाइन भए पुग्छ नि।
ओके। अब अफ the camera म सुन्छु।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो। Thank you.
Okay, that was the sweet, charming, dashing, multi-talented Manas Raj Bohara on the set of Fun Talk today. He's laughing. हामी एकदम हाँसेर हाँसी मजाका साथ फन टकको एन्डसम्म आइसक्यौँ। हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद र हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। टिभीमा पनि हेरिदिनु होला, हामीलाई फिडब्याक्स दिनुहोला। को कोलाई हेर्न चाहनुहुन्छ हाम्रो सेटमा हामीलाई लेखेर पठाउनु होला। We will have that person right here in the set and do Fun Talk भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि यही टाइममा भेट्नेछु। युट्युबमा पनि 24/7 अभाइलेबल हुनेछु भन्दै अहिलेको लागि बिदा हुन्छु। हस् त, नमस्ते।
Don't forget to subscribe.